नमस्कार सबैजनालाई र साथीहरूलाई सबैलाई नमस्कार होइन। मेरो नाम सुवास देवकोटा अनि हाम्रो दिदीको नाम के हो भनिदिनु
मेरो नाम
मेरो नाम सुषमा रेग्मी।
कहन्न कृष्ण दाई, सुषमा रेग्मी। अनि हाम्रो पछाडिको दाईको नाम कृष्ण बुढाथोकी होइन।
कृष्ण बुढाथोकी।
अझ चाहिँ अब हाम्रो दिदीको चाहिँ भोलि ट्रायल छ, अनि भोलि ट्रायल छ। अब ट्रायलमा अब कसरी अब सुरुमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ म अब ट्याक्क भनिदिन्छु। तपाईँले उता गएर पनि ट्रायल सिकेर आउनु भने होइन। एक राउन्ड दुई राउन्ड दुई राउन्ड राम्रै भएको ल भएको छ अरे।
दुई राउन्ड।
उता उहाँ सुजुकीमा हो ट्रायल दिन्छ दिदीले, अनि दिदीले उहाँ नि राम्रै नै भइरह भन्नुभयो। अब हेरौँ, अब ट्याक्क लगाएर सुरुमा के गर्नु पऱ्यो, पहिला सिट बेल्ट
सुरुमा अब गाडीमा पसेपछि पहिला सिट मिलाउनु पर्यो।
पहिला। ल ल मलाई नि ल दिदीले
फर्स्टमा सिट मिलाउनु पर्यो होइन, अनि सिट मिलाएपछि मिरर मिलाउनु पर्यो।
ल मिरर कहाँनिर छ
अनि मिरर यहाँ छ, अब यो पछाडिको टायर देखिने गरेर मिरर मिलाउनु पर्यो। अनि बल्ल सिट बेल्ट बाँध्ने, अनि त्यसपछि बल्ल गाडी स्टार्ट गर्ने।
अनि हजुर ल सिट बेल्ट बाँध्नुभयो होइन।
सिट बेल्ट बाँध्ने।
सिट मिलाउने मुखले मात्रै हो कि यता हातले नि मिलाउनु पर्छ?
यहाँ मिलाइसक्यो कि मैले अघि।
म मिलाइसक्नुभयो ल दिदीले मिलाइसक्नु
अब अनि त्यसपछि गाडी स्टार्ट गर्ने, अनि त्यसपछि ह्यान्ड ब्रेक झार्ने, अनि त्यसपछि गाडीलाई एक गियरमा लाउने, अनि अगाडि बढ्ने, बिस्तारै क्लच छोड्दै जाने।
अनि झाऱ्यो होइन, लाउने अनि अगाडि बढ्ने होइन। ल अब बिस्तारै क्लच छोड्दै जाने। अनि हाम्रो चाहिँ अब दिदीको चाहिँ अब एकचोटि म एटमा छिराइदिन्छु। एटमा छिराएपछि चाहिँ मैले एक्लै छोडिदिन्छु क्या गाडी है। अनि उता उता गाडी अलिक बाहिर बाहिर चाहिँ हाम्रो चाहिँ खास गरी यहाँ छ क्या एट होइन, अलिकति गाह्रै छ यहाँ चाहिँ।
यहाँको जस्तो छैन, सुजुकीमा सजिलो छ।
गाह्रोमा चलाउनु सिक्यो भने पछि सजिलो हुन्छ क्या होइन। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ अलिकति गाह्रै छ त्यस्तो भनेर भन्न खोजेको चाहिँ होइन। जस तर राम्रो अहिले पहिला के भन्छ नि, के भन्छ दिदी त्यसलाई त्यो
पहिला गाह्रोबाट सिक्यो भने सजिलोमा झन् सजिलो हुन्छ नि त।
ल झन् सजिलोमा त झन् सजिलो हुने हो नि त। ल यहाँबाट छिर्यो होइन, एक राउन्ड आधा हानेर निस्किनुपर्छ है त दिदी है। ल अब हाम्रो चाहिँ अब यहाँबाट सुरु भयो ट्रायल होइन। म बाहिर बसेर हेरिदिन्छु। ल ब्रेक हान्नु त, ब्रेक है पर्दैन, तपाईँ यहीँ बस्नु न, किन निस्किनु तपाईँ भनेको कृष्ण दाई।
ओके,
खास गरी कृष्ण दाई त मैले सिकाएको मनपर्ने भएर यहाँ पछाडि बस्नुभयो है दाई चाहिँ होइन। अब हेरौँ अब के हुन्छ, म बाहिर बसेर हेरिदिन्छु दिदीले कसरी चलाउनुहुन्छ है त, कहाँ मिस्टेक गर्नुहुन्छ के गर्नुहुन्छ म बाहिर बसेर यसो देखाइदिन्छु है त। ल ल दिदी है त, हो हुन्छ नि। ल दिदी है, नबिगार्नु ल मेरो दिदी। ल ल म हेरेर बसेर बनाउँछु। ल कहाँनिर मिस्टेक हुँदैछ गरौँ ल, भन्दै मुन्टिन क्या म त के। ल जाउँ जाउँ, हाम्रो मारुतिहरू पनि चल्छ। हाम्रो नवीन भाइ यहाँ हो हिरो पारामा। हाम्रो बहिनी त होला मेरो त होइन, बहिनी हो नि बहिनी है। ल सुरु है त, ल तपाईँको ट्रायल सुरु दिदी, सुरु है। अब नबिगार्नु ल दिदी, बाहिर बाहिर च्यापेर अलि फेरि पछाडिको भाग नै हेर्नु, अगाडिको नै हेर्नु, तर राम्रो चलाउनुहुन्छ हौ गाडी त। हेर्नु है त्यहाँ राम्रो चलाउनुहुन्छ। अब भोलि पास हुनुहुन्छ कि फेल हुन्छ त अब त्यहीँ गएर थाहा हुन्छ होइन। पुलिससँग डराएन यताउति भएन भने फेल हुँदैन होइन त राजा। ल नआत्तिकन है, फेरि क्यामेरा तेसारेर अनि फेरि बिगार्नु नि, फेरि क्यामेरा तेसारेपछि त मान्छेहरू सबले बिगारिरहेको हुन्छ। अलिक बाहिर बाहिर च्याप्नु किन दाइ, डिस्टर्ब नहानिदिनु ल। यसो हेर्नु दिदीले चलाएको है किन दाइ, पोल च्यापेर बिस्तारै है दिदी। ल हेर्नु अब यस्तो मजाले चलाउनु जगत भाइ, जगत भाइ यहाँ मोटाएर यहाँ डर मोटाइरहेछन् है। ल स्पिड भयो है दिदी, स्पिड अलि स्पिड कन्ट्रोल गर्नु, पुरै हानिदिनु कि। दिदीको अब अलिकति भए नि छैन नि त, भिडियो नि बनाएन। अब एकचोटि कस्तो हुँदो रहेछ होइन। नाति अलिक गाडी कन्ट्रोल गर्नु गाह्रो भयो भने ब्रेक हानिदिनु के, रोक्न पाउनुहुन्छ एकचोटि ब्रेक हान्नु त। ल ब्रेक फेरि उठाउन पाइन्छ के, यसरी गऱ्यो भने सजिलो नि भयो नि त है। ल हेर्नु है त अब दिदीले कस्तो मजाले चलाउनुहुन्छ, मिस्टेक पनि हान्नुहुन्न है। ल अब यतापट्टिको पोल च्याप्नु पर्छ है, अलि यता यता च्याप्नुपर्छ। बाहिर बाहिरको च्याप्यो, स्पिड कन्ट्रोल। अब एक राउन्ड र आधा भयो, एक राउन्ड र आधा भयो होइन, एक राउन्ड र आधा भयो भने अब निस्किन पर्यो हाम्रो गाडी ट्याक्क। साइड लाइट बाल्न पर्दैन है दिदी, साइड लाइटको नम्बर काटिन्छ, फेल हुँदैन, तर नबाल्नु ल, तर नबाल्नु नबाल्नु नबाल्नु, तातो रिस नगर्नु तपाईँ। बिस्तारै अब स्पिड कन्ट्रोल गर्नु, स्पिड कन्ट्रोल। अब ट्याक्कै यहाँसम्म ठिक छ, बिस्तारै बाहिर बाहिर च्यापेर है। अगाडि रातो र पहेँलो हेर्नु है, जेब्रा क्रस हेर्नुपर्छ। Brake brake, त्यो अहिले त हरियो बलिरह होइन, हेऱ्यो तिम्रो यतिको ग्यापमा होइन रातो र पहेँलो बल्यो भने चाहिँ रोक्नुपर्छ है दिदी। ल अगाडि हेर्नु, रातो बलिरहेको छ, पख्नु एकछिन रोक्नु, नियम पालना गर्नुपर्छ। ठ्याक्क नडराउनु नि फेरि, डर त लागेन नि, एक्लै चलाउनु परेर अरे, वहीँ एक्लै चलाइसक्नु भयो होला है। ल पुरै काट्नु, अगाडि हेर्नु, गाडी सिधा भएन है, सिधा भएपछि मात्रै दुईचोटि खोल्ने है, 1 2। अब पहिला जानु जानु, नडराइकन जानु, स्टपलाई छुनुपर्छ है। ल दामी, ल यतिको भएपछि त पास भइहाल्यो नि भने, भयो नि त दिदी, पास हो यति बस। ल अब पाङ्रा पुरै काटेर दुईचोटि खोल्नु त, एकचोटि पुरै काटेर दुईचोटि खोल्नुपर्छ है। ल गाडीको ग्याप हेर्नु कता गइरह, अगाडिको भाग हेर्नु कता गइरह, हेर्नु है त यहाँ अगाडिको ग्याप कहाँ कता गइरह अरे?
यता ल्याउनु अलिकति यता छ कि, यता छ, यतापट्टि म यतापट्टि काट्नु पऱ्यो होइन।
हजुर कता काट्नुपर्छ हो, अलिकति यता काट्नुपर्छ है। ल पख्नु पख्नु एकचोटि छोडिदिनु त। ल उकालो उठाउने बेला के गर्ने अरे भनिदिनु त। ल अरूले पनि जान्नु न
एक्सिलेटर दिने होइन, 10% जति एक्सिलेटर दिने, अनि बिस्तारै क्लच छोड्दै आउने।
कति पर्सेन्ट अनि कति छोड्ने
अब कतिखेरसम्म गाडी लच्किन्छ त्यतिखेरसम्म छोड्ने होइन।
हो, अनि लच्केपछि क्लचले
अनि फेरि गाडी लच्केपछि क्लचलाई त्यत्तिकै छोड्ने, क्लच होल्ड गर्ने, अनि त्यसपछि फेरि एक्सिलेटर अलिकति दिने, अनि त्यसपछि ह्यान्ड ब्रेक झारिदिने।
होल्डमै राख्नु पऱ्यो है। अनि 2% एक्सिलेटर दिएर ह्यान्डब्रेक झारिदिने, अनि त्यसपछि आफै उठ्छ है त। नआत्तिनु ल दिदी। ल हेर्नु है गाडी कसरी उठाउनुहुन्छ त दिदीले है। ल उठाउनु त दिदी। अब फेरि अब भयो नि त, गाडी तन्किएर क्लच छोड्नु भयो क्या दिदी, ठिक छ केही भएको छैन। अब उहाँ गएर फेल हुनुभन्दा त यहीँ मिस्टेक भएको राम्रो है। पख्नु पख्नु एकछिन म सिकाइदिन्छु यहाँबाट, अनि ठ्याक्कै गर्नु ल। ल पहिला 10% एक्सिलेटर, ल भयो। अब क्लच छोड्नु नतन्किन्जेलसम्म भयो। फेरि अझै एक्सिलेटर, क्लच छोड्नु हल्का, ह्यान्डब्रेक भयो, छोडिदिनु एक्सिलेटर, ब्रेकमा खुट्टा है। ए कृष्ण दाई ह्यान्डब्रेक त्यहाँनिर झारिदिनु हुन्न कि हुन, दिदीहरूले झारिहाल्नुहुन्छ त भने के भयो त भने झरेर यहाँ आएर झार्न मिल्दैन त। अनि कृष्ण दाई आत्तिँदो रहेछ आफै, नआत्तिन्न, तातो रिस नगर, ब्रेक ब्रेक। अहिले यहाँबाट एउटा एक्सिलेटर दिएर थिचेर क्लच उहाँ भित्रतिर जान्छ, त्यहाँनिर जे गर्नुहुन्न नि त अनि है। ल ठिक छ, राम्रै छ, यतिको भए त भइहाल्यो नि। अब हाम्रो एलब्यागको पालि आउँछ होइन। नबोल्नु न, उहाँ दिदीले गरेको हेरेर बस्नु, अरूले चलाएको नि हेरेर झन् कि साइडमा भयो, त्यो त अगाडि बसेर सिकाउनु पर्थ्यो, झन् राम्रो छ गर्ला भने बुढाले बिगार्छन् यहाँ।
मैले सिकाएको छ।
बे बवाल
म त फेरि एक नम्बरको राम्रो सिकाउने, ग्यारेन्टी भएपछि हिँड्ने हो कि ग्यारेन्टी नभइकन हिँड्ने हो?
तामाङ भाषा बोल्देऊ न,
हावा तालमा हिँडे जस्तो काम हो।
हिँड्दिनँ ल आमामा तातो रिस नगर है बुढो, बिस्तारै बिस्तारै स्पिड कन्ट्रोल, गाडी स्पिड भयो क्या दिदी, स्पिडलाई नि कन्ट्रोल। अगाडि हेर्नु त गाडी कता गइरह, अझै ल यतिमै रोकिन्छ, अलिकति तलै रोक्यो भने चाहिँ के हुन्छ भने दिदी होइन, तपाईँले सिधा रोकेर काट्नुभयो भने चाहिँ अलिकति माथि गएपछि सकियो होइन, हो कि होइन? ल एकचोटि यहाँबाट देखाइदिएर म भनिदिन्छु कि पाउनु पाउनु ए यो किन दाइ त आँडेरै कामदेखि केही जाने छैनन् भने। ल यहाँ यसो गर के हुन्छ भने होइन, म ल हाम्रो यो अगाडिको भाग छ नि, ल धर्ने के हुन्छ भने तपाईँको यहीँबाट तलैबाट अलिकति तलबाट रोकेर गयो भने खोलेर जान पाइयो, तपाईँ माथि जानुभयो भने तल आउन पाइन्न कि, बुझ्नुभयो नि मैले भनेको कुरो है। ल सिधा भयो, पुरै काटिदिनु ल, काट्नुभयो ल काट्नु पुरै, नआत्तिनु है तपाईँ। अहिले क्यामेरामा आत्तिएन भने भोलि पुलिसहरू जसरी पनि पास हुनुहुन्छ कि। ल बिस्तारै जानु ल है, सिधा नभइन्जेलसम्म गाडी सिधा भएन, अझै भएन, हो गाडी सिधा भयो, पाङ्रा सिधा दुईचोटि खोलेर जाने है। सिधै
हजुर, म त्यहाँ उता गाडीको टाइम सकेर होला।
सिधै हो। ल ल ल हाम्रो किसन दाईको पनि गाडी छ क्या यहाँ, अनि गाडी हेर्न लाट बुढो अलि आत्तिन्छन् क्या हाम्रो बुढा।
ल ग्याप हेरेर आउनु त,
आत्तिनु भन्नु न।
के भन्नु,
गाडीको ट्याम हेरेँ मैले, हेरेछ नि भनिदिनु परेन।
बिस्तारै। कहाँबाट कट्नु हेर्नु है, पोइन्ट हेर्नु है, पोइन्ट, यो घुम्तीको पोइन्ट हेर्नु त कहाँबाट रोक्नुपर्छ एलब्याकमा, अझै कहाँबाट हो, नातिकन रोकी रोकी आउनु पाइन्छ है, कहाँ हो हेर्नु है। गुड, यति हो मेन पोइन्ट भने यो हो कि होइन। ल दिदी पास हो तपाईँ, 100। ब्रेक ब्रेक काट्नुभयो ए काटिसक्नु भएछ, मैले नहेरेको, लक भइसकेको रहेछ होइन। अब यतापट्टि कट्यो होइन, कट्यो कटेन यता हाँस्नु भयो, ब्रेक ब्रेक ब्रेक, एकछिन रोक्नु। अब उतापट्टिको भाग हेर्नुपर्छ, यता कटेपछि त्यति डेन्जर हाँस्तिर। ल यतापट्टि हेर्नु, उहाँ नि पास भएपछि हाँस्ने, पासभन्दा अगाडि चाहिँ हाँस्नुहुन्न है दिदी, त्यहाँ फेरि फेल गरिदियो भने बर्बाद हुन्छ। ल अहिले त हामी भएर पो हो त है। ल अब हेर्नु है बिस्तारै, एकदम बिस्तारै जानु, स्पिड कन्ट्रोल गर्नु न दिदी, अलिकति तल आएछ ठिक छ, के भने स्पिड कन्ट्रोल, ब्रेक ब्रेक। ल एकचोटि यहाँ बस्नु न, नखोल्नु लाउ त, एकचोटि यता काट्नु त, यो पुरै काट्नु है, एकचोटि नखोल्नु ल, अलि अगाडि आउनु। हेऱ्यो भाग छ नि यो भाग, यो भागले सिधो जाँदा फेरि त्यो पोललाई हान्छ कि हान्दैन हेर्नु त, हान्छ कि हान्दैन,
हाल्न चाहिँ हान्दैन, अलिकति यताको साइडमा चाहिँ जान्छ,
ल हेर्नु ठ्याक्कै, ल ठ्याक्कै हेर्नु, ल सिधो जाँदा फेरि हान्छ कि हान्दैन, ल हेर्नु, हान्छ हान्छ कि हान्दैन भन्नु ल।
हान्दैन।
ल हान्दैन भने यति भएपछि सिधो भयो क्या दिदी है। ल गाडी सिधो भएपछि के गर्नुपर्छ भनिदिनु त, गाडी सिधो भएपछि पाङ्रा सिधो बनाउनु पऱ्यो है।
दुई राउन्ड खोल्नु पर्यो गाडी सिधा बनाउनु।
ल जानु त, अब छुन्छ कि छुँदो रहेछ, नचलाइकन जानु है, हेर्नु है त्यहाँ अलिकति छुन खोज्दो रहेछ तर छुँदैन त, नचलाइकन जानु त कट्छ क्या गाडी। स्पिड कन्ट्रोल गरेर जानु न, स्पिड कन्ट्रोल बिस्तारै जानुपर्छ क्या दिदी। ल जानु त, जानु जानु, अझै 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 हल्का यो भाग कट्नु पऱ्यो क्या, यो पोल, यो दुइटा पोल कट्नु पऱ्यो नि त। ल अझै पछाडि जानु, अझै पछाडि जानु न, जानु न पछाडि अझै। ब्रेक। तपाईँले बिस्तारै गऱ्यो भने खास गरी यो पोल पनि कट्नु पर्दैन होइन, पुलिसहरूले जा भनिदिन्छ नि, तपाईँ स्पिड गर्नुभयो भने चाहिँ पट्नै पर्छ कि, नियमअनुसार गर्नै पर्छ कि है। ल अगाडि जानु त, ऊ त्यहाँ अगाडि गएपछि पास हुन्छ। बिस्तारै अगाडि गएपछि धेरै स्पिड भयो है, स्पिड नगर्नु ल, स्पिड गर्नुहुन्न, रोक्नु। अब म एक सर्ट बस्छु होइन। ब्रेक। ल अब हाम्रो यहाँ गएपछि सिधा भयो गाडी। ल बस्ने, बस आऊ। ल हाम्रो जगत भाइ पनि, भाइको घर चाहिँ ढोका ढ्याप राम्रोसँग ढ्यापमा जगत भाइ जाउँ। हाम्रो जगत भाइ पनि उता भाइको घर चाहिँ नेपालगञ्ज हो। भाइ पनि खास गरी चाहिँ अब लाइसेन्स निकाल्न आएको हो खास गरी होइन। अहिले गाडी साडी सिकाउने यताउति भइसक्यो। हाम्रो यहाँको भाइले दिदीलाई पनि भाइले सिकायो होइन, एक दिन जे भने सिकाउनु त सिकायो नि होइन।
पर्फेक्ट भइसक्यो नि भाइ, किन ट्रायल नदिए है? एक दिन हो, एक दिन भाइ पऱ्यो।
भाइले नै सिकायो, तर खास गरी चाहिँ यहाँ लाइसेन्स निकाल्न आउनु है खास गरी होस्टेल सोस्टेल भन्दैन, तर यहाँ भाइ घुलमिल भएर यताउति भएर चाहिँ अनि लाइसेन्स निकालिसक्यो भने त जगत भाइ लाइसेन्स चाहिँ निकाले छैन, तर निकाल्यो भने पर्फेक्ट हान्दिनँ, तर अलिक बिस्तारै अब आनन्दताले हान्ने विचार गरिरहेछौँ। अब हेरौँ, अब दिदीको नि अब यत्तिको छ, अलिकति उकालोमा थोरै मिस्टेक भयो, तर यत्तिको चाहिँ अर्को राउन्डमा म गर्छु है। रोक्नु है रोक्नु। अब यति भन्दै म यहीँ टुङ्गाउन पनि चाहन्छु है। भिडियो पनि अलिकति मात्र पास भयो भने दिदीले लड्डु लिएर आउने अरे भोलि।
भोलि पास भयो भने म लड्डु लिएर आउँछु, उताबाटै डाइरेक्ट आइहाल्छु नि म यहाँ दिएर सुजुकीबाटै सिधै म यतै आउँछु नि, घर नगइकन।
पास भयो भने लड्डुले मात्र ल लड्डुले मात्रै हुन्छ, हामीले त 500 रुपियाँ चाहिन्छ मलाई त, 1000
भाइले खुवाउँला नि के, 500 होइन, अब जे भने त्यही खुवाउँला नि त भाइले होइन,
500 होइन अरे 1000 दिन्छु भन्न लाउनु भयो क्या भनेर। ल ठिक छ, मैले त्यत्तिकै जिस्काइदिएको त्यो चाहिँ लड्डु अब दिदीले जे खुवाउनुहुन्छ त्यही खुवाउनुहुन्छ। लड्डु ल्याए लड्डु खाइदिउँ ल, कोक ल्याए कोक खाइदिउँ ल। त्यो पैसा चाहिँ मैले यसो जिस्काएर के गर्नुहुन्छ भनेर भनेको, तर दिदीले ल्याउँछु हुन्छ भन्नुभयो। दिदीको मन चाहिँ सफा रहेछ होइन।
ल्याउँछु नि।
ल यति भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। ल टाटा है त। ल दिदी के छ भनिदिनु ल, तपाईँ भनिदिनु त यहाँ भाइको युट्युब च्यानललाई
सब ठिक छ। भाइको युट्युब च्यानल छ सुभाष देवकोटा, अनि भाइलाई चाहिँ पुरा सब्सक्राइब गरिदिनु होला।
भाइले लाइक
भाइको लाइक पनि गरिदिनु, कमेन्टको साथसाथै मेन चाहिँ सब्सक्राइब गरिदिनु। अनि भिडियोहरू गाडीहरू सिक्न चाहनुहुन्छ भने आउनु, भिडियोहरू कल्याण ड्राइभिङ सेन्टर यो कुसुन्तीमा छ होइन।
कल्याण ड्राइभिङ स्कुलमा होइन, काट्नु काट्नु। हाम्रो कल्याण ड्राइभिङ स्कुल चाहिँ यहाँ छ है, कल्याण ड्राइभिङ स्कुल यहाँ छ। यहीँ भन्दै ल है त दिदी, ल बाई बाई है। ल जगत भाइ के भन्ने हो, त्यही होइन त?
एकदम दाइलाई सपोर्ट गर्नुभयो, यति धेरै टिप्सहरू दिइराख्नु भएको छ होइन, हजुरहरूलाई पनि सपोर्ट गरेर अगाडि बढाइदिनु होला।
भन्दै यहीँ टुङ्गाउन चाहन्छु।
आजलाई चाहिँ।
ल बाई बाई। ल यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु है त।